गएको आइतबारदेखि फेसबुक, टिकटक, एक्स लगायत सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भइरहेको छ। भिडियोमा प्रहरीले एक व्यक्तिलाई विमानस्थलभित्र लगिरहेको हामीले देख्न सक्छौँ। भिडियोमा घटना कहिले र किन भएको, प्रहरीको नियन्त्रणमा लिएका व्यक्ति को हुन् र उनलाई किन ट्याक्सी पार्किङभित्र लगिएको हो भन्ने विषय स्पष्ट देखिँदैन। सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्ने अधिकांश प्रयोगकर्ताले एउटै क्याप्सन कपी पेस्ट गरेका छन्। प्राय क्याप्सनमा भिडियो भाइरल भइरहेको उल्लेख गरिएको छ भने केही प्रयोगकर्ताले प्रहरीको आलोचना गर्दै कारबाहीको माग समेत गरेको हामीले देख्न सक्छौँ। भिडियोमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वार देखिन्छ। विमानस्थल नजिकैको ट्याक्सी पार्किङ स्थलबाट तीनजना प्रहरीले एक युवालाई समातेर विमानस्थलभित्र लैजाँदै गरेको हामीले देख्न सक्छौँ। भित्र लैजाँदै गर्दा युवक बेला बेलामा प्रहरीसँग झर्किँदै गरेको दृश्य देखिन्छ। यही दृश्यले सामाजिक सञ्जालमा प्रहरीमाथि आलोचना र बहस चर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उक्त घटना शनिबार घटेको त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक लालध्वज सुवेदीले बताएका छन्। उनका अनुसार भिडियोमा देखिएका एक युवक शनिबार बिहान 11 बजे विमानस्थल अवतरण गरेका थिए। विमानबाट ओर्लिएपछि उनी भन्सार कार्यालयमा सामान जाँच गर्न आए। सामान जाँचको प्रक्रिया देखेर युवक हैरान भएका रहेछन्। सर्ट टेम्पर खालका व्यक्ति भएकोले झन्किएछन्, सुवेदीले बताएका छन्। त्यसपछि उनी सामान लिएर ट्याक्सी पार्किङतर्फ गएका थिए। ट्याक्सी चालकसँग पनि युवकको विवाद भएको र हानाहानको अवस्था सृजना भएपछि ड्युटीमा खटिएका प्रहरीले युवकलाई पार्किङ क्षेत्रबाटै नियन्त्रणमा लिएको सुवेदीले बताएका छन्। नियन्त्रणमा लिएपछि पनि युवक प्रहरीसँग जाई लागेका थिए। नियन्त्रण गर्न खोज्दा केही धक्कामुक्की भएको उनले बताएका छन्। विमानस्थल कार्यालयभित्र लगिसकेपछि युवककी श्रीमतीले प्रहरीसँग कुराकानी गरिरहेकी थिइन्। त्यसपछि युवकलाई उनको श्रीमतीको जिम्मा लगाएर पठाइएको थियो। यस घटनाबारे थप अनुसन्धान भइरहेको उनले जानकारी दिएका थिए। यसैबीच उक्त यात्रुलाई दुर्व्यवहार गरेको आरोपमा तीनजना प्रहरी कर्मचारी कारबाहीमा परेका छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालयले बुधबार विज्ञप्ति जारी गरी ड्युटीमा खटिएका 3 प्रहरीलाई विमानस्थलको जिम्मेवारीबाट हटाई कारबाही गरिएको जानकारी दिएको छ। आइतबार युएईबाट स्वदेश फर्किएका मोरङका सञ्जय ओझालाई प्रहरीले दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको थियो। भिडियोमा प्रहरीले ओझालाई लछारपछार गरेको हामीले देख्न सक्छौँ। कार्यालयले दुर्व्यवहारमा संलग्न 3 जना प्रहरी कर्मचारीलाई विमानस्थल सुरक्षाको जिम्मेवारीबाट हटाएको छ। साथै उनीहरूलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा झिकाई आवश्यक छानबिन तथा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।